यस भिडियोमा हामी एक्सर्साइज नम्बर 4 सल्भ गर्नेछौँ। सो एक्सर्साइज नम्बर 4 मा सोधिएको छ, if 16 times the fourth term of a geometric sequence is equal to eighth term, find the 15th term when its first term is 3. Okay, so यहाँ हामीलाई फर्स्ट टर्म थाहा छ भने एउटा केही हिन्ट दिएको छ, त्यो हिन्टबाट हामी पक्कै पनि आर निकाल्न सक्छौँ, कमन रेसियो निकाल्न सक्छौँ। यहाँ भनिएको छ कि फोर्थ टर्मलाई 16 टाइम्सले मल्टिप्लाई गरियो वा सिम्पली फोर्थ टर्मलाई 16ले मल्टिप्लाई गरियो भने त्यो एट्थ टर्म बन्न जान्छ। सो जे जे यहाँ गिभन छ ती सबको हामी लेखौँ। सबभन्दा पहिला हामी लेख्न सक्छौँ solution, 16 times of fourth term is equal to eighth term. So यो फर्स्ट हिन्ट छ हाम्रो गिभन। भने यहाँ भनिएको छ कि a is equal to 3 भने सोधिएछ T15 is equal to what. हामी सिम्पली अब जे पनि थाहा छ त्यो गर्न सक्छौँ। We have, हामीसँग एउटा मात्रै फर्मुला छँदैछ यस एक्सर्साइजमा कि Tn is equal to ARn minus 1 भने जुन यहाँ हिन्ट छ त्यो हिन्टलाई हामी युज गरौँ। यहाँ अर नलेखी हामी भनौँ, सो गिभन कि 16 T4 is equal to T8, यसको मिनिङ भयो कि 16 टाइम्स AR cube, किनभने 4 माइनस 1 3 हुन्छ। So AR cube is equal to T8, AR 8 minus 1 7। अब हामी यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ। हामी यहाँ हेरौँ कि दुवैतिर हाम्रो ए र ए क्यान्सल हुन जान्छ। ओके, सो यहाँ के भयो हाम्रो लाइक सल्युसन यहाँ हुन्छ। फेरि हामी दुवैतिर आर क्युबले डिभाइड पनि गर्न सक्छौँ। So 16 is equal to R 7 by R cube र यो हुन जान्छ आरको पावर 7 माइनस 3, सो आरको पावर 4। सो आरको power 4 is equal to 16, so r is equal to 2 हुन्छ पक्कै पनि। एक्चुअली प्लस माइनस 2 दुवै करेक्ट एन्सर छन्। Or r is equal to fourth root of 16 is equal to plus minus 2। यहाँ अझै पनि आन्सर्सहरू छन्, दुईवटा अझै छन्, तर क्लास लाइक 10मा ती काम लाग्ने छैनन्। हामी मात्रै प्लस माइनस 2 दुईवटा मात्रै सोल्युसनहरू यसको। सो अब आरको भ्यालु थाहा लागिसकेपछि हामी पक्कै पनि 15th term निकाल्न सक्छौँ। र एक्चुअलीमा यहाँ अहिलेसम्म हामीले ए को भ्यालु 3 हुन्छ भन्ने फ्याक्ट युज नै गरेको छैनौँ। त्यो हामीलाई अब चाहियो, जुन 15 टर्म निकाल्नु पर्नेछ त्यहाँ हामीलाई त्यो फ्याक्ट चाहियो। सो हामी त्यो पनि निकालौँ। हामी यहाँ भनौँ अब, so T15 is equal to AR 15 minus 1 होइन, 15 माइनस 1 14 हुन्छ। सो ए को भ्यालु छ 3 र आरको भ्यालु छ प्लस माइनस 2 दुवै हुनसक्छ। सो हामी सबभन्दा पहिला प्लसको लागि लेखौँ, त्यसपछि माइनसको लागि लेख्नेछौँ। र एक्चुअलीमा यहाँ पावरमा इभेन नम्बर भएको कारणले प्लस माइनस 2 जे राखौँ यहाँ एन्सर हाम्रो पोजिटिभ नै आउनेछ। सो हामी लेख्न सक्छौँ प्लस माइनस 2 डाइरेक्टै, प्लस माइनस 2 को पावर 14, 2 को power 14 is a very big number. So like यो 1024लाई पनि 16ले मल्टिप्लाई गर्छौँ तब त्यति आउँछ। ओके, सो हामी सबभन्दा पहिला 1024लाई जुन कि 10 like 2 to the power 10 छ, सो 1024लाई 16ले मल्टिप्लाई गरौँ, 16,384। सो यो छ 3 इन्टु यति, 3 इन्टु 16,384 भने अब यसमा 3ले मल्टिप्लाई गर्दा 49,152। सो यहाँ म पोजिटिभ मात्रै लेखेँ किनभने तपाईँलाई थाहा छ कि कुनै पनि लाइक नेगेटिभ नम्बर पनि होस् जसलाई पोजिटिभ पावरमा राइज गर्छु भने त्यो एन्सर पोजिटिभ नै आउँछ। सो एन्सर हाम्रो छ 49,152। So that is our 15th term. Therefore T15 is equal to 49,152. त्यसरी हामीले यस भिडियोमा कुन एक्सर्साइज थियो हाम्रो, यो एक्सर्साइज नम्बर 4 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्सर्साइज नम्बर 5 सल्भ गर्नेछौँ।